सन् 1984मा नोबेल शान्ति पुरस्कार विजेता बनेका दक्षिण अफ्रिकाका डेसमन्ड टुटुको निधन भएको छ। नोबेल शान्ति पुरस्कार विजेता टुटुको 90 वर्षको उमेरमा केपटाउनमा आइतबार निधन भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। उनी सन् 1986 देखि 1996 सम्म दक्षिण अफ्रिकाको आर्क बिशपमा थिए। दक्षिण अफ्रिकाको रंगभेद विरोधी अभियन्ता टुटुले लन्डनको किङ्स कलेज लन्डनमा अध्ययन गरेका थिए। अल्पसंख्यक श्वेतहरूबाट दक्षिण अफ्रिकामा हुँदै आएको रंगभेदी शासन विरोधी नेल्सन मण्डेला जत्तिकै टुटुको आवाजलाई महत्वपूर्ण रूपमा लिने गरिएको थियो। रंगभेदी शासनको अन्त्यपछि टुटुलाई सत्य तथा मेलमिलाप आयोगको प्रमुख बनाइएको थियो। दक्षिण अफ्रिकाका सबै जातका मानिसले उनलाई राष्ट्रिय आस्थाको रूपमा लिने गरेका थिए। उनी एक किसिमले राष्ट्रपिता जत्तिकै मानिन्थे। टुटुले रंगभेद विरोधी अहिंसात्मक आन्दोलनको नेतृत्व गर्दै आएको भन्दै सन् 1984मा नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। मण्डेला सहित नेताहरू जेलमा रहेको समयमा टुटुले विभिन्न देशको भ्रमण गर्दै आफ्ना धारणा राखेका थिए। अर्थात् मण्डेलाका विचार र त्यहाँको आन्दोलनका विषयमा उनले विश्वलाई जानकारी दिने गर्दथे। चर्चको नेतृत्वमा रहेको भूमिका र नोबेल पुरस्कार प्राप्त गरेपछि उनको रंगभेद विरोधी आवाज विश्वव्यापी भएको थियो। उनले दक्षिण अफ्रिकाका अश्वेतहरूको जीवन र कथाहरूलाई आफ्ना प्रवचनहरूमा उठाउने गरेका थिए। टुटु श्वेत रंगभेदको मात्रै नभएर अश्वेत राजनीतिक सम्भ्रान्तको पनि चर्को आलोचना गर्थे। अफ्रिकी राष्ट्रपति सिरिल रामाफोसाले चर्चम्यानको मृत्युले उत्कृष्ट दक्षिण अफ्रिकीहरूको पुस्ताको लागि हाम्रो राष्ट्रको विदाईमा शोकको अर्को अध्याय भएको बताएका छन्। उनले टुटुले स्वतन्त्र दक्षिण अफ्रिकालाई स्थापित गर्न मद्दत गरेको बताएका छन्। टुटु स्वदेश तथा विदेशमा चर्चित व्यक्तित्वहरूमध्ये एक थिए। रंगभेद विरोधी प्रतीक नेल्सन मण्डेलाका समकालीन टुटु जातीय पृथकीकरण र भेदभावको नीतिको अन्त्य गर्न आन्दोलनको पछाडि ड्राइभिङ शक्तिहरूमध्ये एक प्रमुख थिए। 1960मा एक पादरीको रूपमा नियुक्त भएका उनी 1976 देखि 78 सम्म लेसोथोको बिशप थिए। उनले सहायक बिशप र रेक्टरको रूपमा समेत सेवा गरेका थिए। उनी 1985मा जोहानेसबर्गको बिशप बनेका थिए भने केपटाउनको पहिलो अश्वेत आर्च बिशप नियुक्त भएका थिए। उनले आफ्नो देशमा काला मानिसहरूमाथि हुने दमनको विरुद्ध बोल्न आफ्नो उच्च प्रोफाइल भूमिका प्रयोग गरेका थिए। सन् 1994मा मण्डेला दक्षिण अफ्रिकाको पहिलो अश्वेत राष्ट्रपति बनेपछि टुटुलाई रंगभेदको युगमा गोरा र अश्वेत दुवैले गरेका अपराधहरूको छानबिन गर्नको लागि बनाइएको सत्य र मेलमिलाप आयोगमा नियुक्त गरिएको थियो। उनलाई रंगभेदपछिको दक्षिण अफ्रिकाको जातीय मिश्रणको वर्णन गर्न इन्द्रेणी राष्ट्र शब्द बनाउनको लागि पनि श्रेय दिइएको थियो। तर उनले राष्ट्र आफूले देखेको बाटोमा एकजुट नभएकोमा पछिल्ला वर्षहरूमा खेद व्यक्त गरेका थिए।